सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले मलाई के सोध्नु भएको छ भने मौरी हामी नयाँ कृषकहरूले मौरी कहिले राख्दा ठिक होला, राम्रो होला, मौरीको वृद्धि विकास गर्न सकिएला भनेर उहाँहरूले यसरी प्रश्न गर्नुभएको छ र मलाई फोन पनि गर्नुभएको छ धेरै कृषकज्यूहरूले। म आज यही बारेमा हजुरहरूलाई मौरी कहिले कसरी राख्ने, राख्नुभन्दा पहिला पूर्व तयारी के के गर्नुपर्ने यी आदि बारेमा म हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। कृषकज्यूहरू, अब यो मौरी राख्नको लागि यो असोज 15 काटिसकेपछि एकदमै राम्रो समय हो। किनभने यो असोज र कार्तिक मङ्सिर 15 यानि मङ्सिरसम्मै पनि राम्रो काम गर्छन् मौरीहरूले। किनभने जाडो त्यति धेरै सुरु भएको छैन, जाडो सुरु हुँदैन। जाडो भनेको त पुस र माघ हो। जाडोमा पनि मौरीले राम्रै काम गर्छन्, किनभने अलि बिहान ढिलो चरणमा जाने गर्छन् र बेलुका चाँडै चरणबाट फर्कने काम गर्छन् जाडो भएको कारणले। होइन भने अब मौरीको सिजन सुरु भइसक्यो, लगभग जेठको अन्तिमसम्मै राम्रो हुन्छ मौरीको लागि। भने अब हजुरहरू जुन नयाँ कृषकज्यूहरू, नयाँ कृषकहरू हुनुहुन्छ, जुन मौरी पाल्नलाई एकदमै इच्छुक हुनुहुन्छ भने हजुरहरूले मौरी पाल्नु राख्नुभन्दा पहिला यी व्यावहारिक ज्ञान लिन अति जरुरी छ। मौरीको बारेमा कमसेकम बेसिक तालिम लिनुहोला अथवा पत्रपत्रिका पढ्ने, किताब पढ्ने, युट्युबहरू हेर्ने गर्नुहोला। किनभने अलिकति बेसिक ज्ञान नलिकन हामीले यदि गर्दै नगरेका काममा हात हाल्यौँ भने हामी असफल हुन्छौँ, असफल हुन सकिन्छ। त्यसै कारणले मौरीको बारेमा केही न केही हजुरहरूले केही न केही ज्ञान प्राप्त गरेर मात्रै काम सुरु गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्छु। किनभने बिना ज्ञान हुँदै हुँदैन। किनभने प्राविधिक कुरा हो, मौरीमा सानो कुराले पनि मौरी उड्ने, रोग लाग्ने, बिग्रने, काम नगर्ने, अब धेरै कुराहरू हुन्छ। किनभने मौरीको लागि धेरै कुराहरू छन्। मलाई पनि थाहा थिएन पहिला त। अब मैले काम गर्दै जाँदा, भोग्दै जाँदा मौरीको सानो सानो कुराले पनि मौरीलाई धेरै फरक पार्दो रहेछ। त्यही भएर हजुरहरूले बेसिक ज्ञान नलिकन मौरीमा हात नहाल्नुहोला। बेसिक ज्ञान लिएर पनि दुई चार घार मौरी यदि राखेर हजुरहरूले आफ्नै घरमा चाहिने शुद्ध मह उत्पादन गरेर खानुभयो भने मह भन्ने चिज यस्तो चिज हो कि स्वास्थ्यको लागि अति राम्रो चिज हो। मह बच्चादेखि बुढासम्मले पनि प्रयोग गर्न सकिने, खान सकिने वस्तु हो। अनि यदि हामीले राम्रोसँग बिहान बेलुकै नित्य थोरै मात्रामा सरसल्लाह अनुसार हामीले यदि महको उपभोग गऱ्यौँ भने रोगसँग लड्ने क्षमताको वृद्धि गर्छ शरीरमा भने धेरै कुराहरू छ यसमा। महको बारेमा त अब अहिले मैले भन्न नसकुला, भन्ने समय पनि हुँदैन। किनभने आजको भिडियो भनेको नयाँ कृषकज्यूहरूले मौरी कसरी पाल्ने, मौरी पाल्नुभन्दा राख्नुभन्दा पहिला के के गर्नुपर्ने, यो तयारीको लागि मैले जुन भने हजुरहरूले सर्वप्रथम त त्यही हो, प्राविधिक ज्ञान लिनुहोला र मौरी राख्ने ठाउँ राम्रो तय गर्नुहोला। किनभने मौरी बाटो, मान्छे हिँड्ने वस्तु, चराचुरुङ्गी आदि हिँड्ने ठाउँमा मौरीलाई चाहिँ डिस्टर्ब हुन्छ। मौरीले चाहिँ मौरी रिसाएर फेरि त्यहाँ आक्रमण पनि गर्न सक्छ। त्यही भएर मौरी राख्नको लागि राम्रो ठाउँ चयन गरेर मात्रै मौरी राख्नुहोला। एकपटक हजुरहरूले घार राखिसकेपछि फेरि घार आज यहाँ मौरीको घार राखियो, यहाँ त भएन भनेर फेरि भोलिपल्ट या केही दिनपछि हजुरहरूले फेरि उठाएर अर्को ठाउँमा लान मिल्दैन। त्यस्तो चिज हो मौरी। यदि त्यसरी मौरीको घार सार्नु पर्यो भने हामीले चाहिँ नि मात्र दिनमा 1 फुट मात्र सार्न पाइन्छ, टाढै जता लगे पनि लग्न सकिन्छ। यदि हामीले 1 फुट के अरे मतलब सार्न झन्झट मान्यौँ भने त्यो मौरीको घारलाई एक हप्ताको लागि 1 किलोमिटर टाढा लगेर राखेर फेरि पुनः फर्काएर लिएर आएर जुन ठाउँमा इच्छा लाग्छ त्यही ठाउँमा राख्न सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। मौरी यस्तो चिज हो कि मौरीबाट धेरै कुराहरू सिक्न पनि सकिन्छ, धेरै ज्ञान लिन सकिन्छ, स्वास्थ्यको लागि पनि धेरै राम्रो। मैले भनिहालेँ, मह भन्ने वस्तु यति राम्रो हो कि त्यो मर्दा पर्दा पनि चाहिने, पूजाआजामा पनि चाहिने वस्तु हो मह भन्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।